नमस्कार, म तुलसी भारद्वाज निरौला बडा दशैं 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो दशैंमा टीका लगाउने मन्त्र छ नि, हामीले सुन्छौँ नि सानैदेखि, आयु द्रोणसुते श्रेयम दशरथे शत्रुक्षयं राघवे। यो मन्त्रको अर्थ के होला? अनि सँगसँगै अर्को एउटा महिलालाई लगाउने मन्त्र छुट्टै छ, सबैलाई लगाइदिने मन्त्र छुट्टै छ भन्दै जाँदा बुवाहरूले, हजुरबुवाहरूले, काका काकी, मामा माइजूले भन्ने गरेको हामीले सुन्ने गरेका छौँ। यसको विशेष अर्थ रहेको छ, यति धेरै विशेष अर्थ रहेको छ। अर्थका बारेमा हामी केही कुराकानी जोड्दैछौँ आजको यो प्रस्तुतिमा। बडा दशैं हर्षोल्लासका साथमा मनाउनु होला र सँगसँगै यो मन्त्र रहेको छ, टीका लगाउँदा सुरुमा पुरुषलाई लगाउँदाखेरि भन्ने मन्त्र रहेको छ, आयु द्रोणसुते श्रेयम दशरथे, यसरी भन्छौँ होइन। आयु चाहिँ द्रोणाचार्यका छोरा अश्वत्थामाको जस्तो होस् भन्नाले अश्वत्थामा चाहिँ अष्टचिरञ्जीवी मध्येमा एक पर्नुहुन्छ, कहिल्यै बित्नुहुन्न, कहिल्यै मर्नुहुन्न, चिरञ्जीवी होस् भन्न खोजेको हो यो, राम्रो होस्, लामो आयु होस् भन्ने। अनि आयु द्रोणसुते श्रेयम दशरथे, श्रेय चाहिँ श्रेय मान सम्मान पर परसम्म टाढा टाढासम्म मान्छेले जाने चाहिँ दशरथ, रामका पिताजीको नाम दशरथ, उहाँको जस्तो होस् अरे। शत्रु क्षयं राघवे, शत्रुलाई क्षय गर्न सक्ने चाहिँ राघव भनेका राम भगवानको जस्तो होस्। किनभने उनी त्यति धेरै शक्तिशाली थिएनन्, रावण जतिका शक्तिशाली थिएनन्, तर उनीसँग यस्तो खालको मेकानिजम बनाइएको थियो कि बाँदरसँग अन्यसँग सरसल्लाह गरेर सहयोग लिएर रावण जस्तो दिग्विजयी, त्यस्ता पराक्रमी, त्यो बेलाका विद्वान सब थोक भएर पनि उनले हार्नुपर्ने भयो। त्यस्तो किसिमको शत्रु क्षय गर्ने तिमीसँग शक्ति होस्, रामको जस्तो शक्ति होस् भन्ने कुरा गरियो भने ऐश्वर्यम नहुसे, ऐश्वर्य चाहिँ नहुस राजाको जस्तो होस् अरे। एकपटक स्वर्गका राजा इन्द्रलाई कुनै बात लागेर दण्ड सजाय भयो र स्वर्गमा राजगद्दी खाली भयो। राजगद्दी खाली भएको बेलामा अत्यन्त ऐश्वर्यवान को छ, कसलाई ल्याएर राजगद्दीमा राखौँ भनेर खोज्दाखेरि पृथ्वी तलमा नहुस राजा रहेछन्, यिनी चाहिँ अत्यन्त प्रतापी रहेछन्, यिनलाई लगेर ल स्वर्गको राजा बनाऊ भनेर बनाइयो। त्यस्तो किसिमको कुराकानी हुन्छ। अहिले हाम्रो देशमा पनि पछिल्लो समयमा होइन, को छ विशेष राम्रो मान्छे को छ भनेर खोजेर प्रधानमन्त्री बनाइयो नि, अन्य मन्त्रीहरू राम्रो राम्रो मान्छे को छ भनेर खोजेर बनाइयो नि, त्यस्तै त्यो बेलामा नहुस राजालाई इन्द्रको राजा बनाइएको थियो। अनि ऐश्वर्य चाहिँ नहुस राजाको जस्तो होस्, यो लोकमा मात्रै होइन कि स्वर्गमा पनि उनको गुणगान गाइन्थ्यो अनि लगेर राजा बनाइयो। अनि गतिश्च पवने, गति चाहिँ वेग चाहिँ स्पिड चाहिँ तपाईँको पवन भनेको हावा वायु जस्तो होस्, यसरी होस् भने मानन्छ दुर्योधनी, मान सम्मान जे जस्तो भए पनि दुर्योधनको मान सम्मान राम्रो थियो। हजुर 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 भन्ने भाइ भारदारहरू वरिपरि एकदम थिए। दुर्योधनको जस्तो बुद्धि होस् भनेको होइन यहाँ, दुर्योधनको जस्तो मान सम्मान होस् या अलग अलग ढङ्गमा बताइएको छ। दानम सूर्यसुते, दान गर्ने क्रममा चाहिँ कर्ण जस्तो दानम, कर्ण एकदम सबै थोक दान गर्ने, आफ्नो शरीर समय सुन चाँदी सबै थोक दान गर्ने कर्ण हुन्। त्यसै भएका कारणले गर्दा कर्ण मृत्युवरण गरेपछि स्वर्गमा खानेकुरा आउँदाखेरि सुन चाँदी आयो अरे, तर उनले जीवनमा अन्न अनाज दान नगरेका कारणले गर्दा फेरि पृथ्वीमा आएर यो सोह्र श्राद्धमा अन्न दान गरेर, सिधा दान गरेर अनि चाहिँ उनले स्वर्गमा जाँदाखेरि खाना पाए अरे, अन्न खाना पाए अरे। भनेपछि दान सुन चाँदी मात्रै दान नगर्नु, अन्न पनि दान गर्नु भन्ने कुरासँग पनि जोडिन्छ र सँगसँगै उनले चाहिँ सोह्र श्राद्ध सुरुवात गरेको हो भनेर पनि जोडिन्छ। यो सूर्यसुते दान चाहिँ कर्णको जस्तो होस् अरे। अनि बलम हलधरे, बल चाहिँ बलराम जस्तो होस्, हलधरे हल बोक्ने, उनले यसरी तान्दा हलोले तान्दाखेरि पहाडसम्म तानिदिन सक्थे अरे, त्यस्तो धेरै बलवान थिए अरे। सत्यञ्च कुन्ती सुते, कुन्ती सुते भनेको चाहिँ सत्यता चाहिँ युधिष्ठिरको जस्तो सत्यता होस्, चाहिने ठाउँमा असत नबोल्नु, गल्ती नबोल्नु, सत्य सत्य मात्रै बोल्नु भन्ने किसिमको कुरा छ भने विज्ञानम विदुरे, विज्ञान ज्ञान विज्ञान जानेको छु मात्रै भनेर होइन, कहाँ कसरी प्रयोग गर्ने भन्ने किसिमको कुराकानी महत्त्वपूर्ण रहन्छ। विदुर जस्तो ज्ञान होस्। अनि सँगसँगै विदुरले एकपटक धृतराष्ट्रलाई तपाईँको छोरो दुर्योधन अत्यन्त कुलङ्गार छ, यसले सक्छ, यसलाई त्याग गरिहाल्नु, अन्यथा यसले सक्छ भनेर पहिल्यै सुझाव दिइसकेका थिए। उनले के आफ्नो के पराया भन्दैनथे, ज्ञान यसरी प्रयोग गर्थे कि राम्रो ढङ्गमा प्रयोग गर्थे, तपाईँले जानेको ज्ञानलाई सही सही अर्थमा प्रयोग गर्नु भनेर यसरी बताइएको हो भने भवन्तो भवताम, तपाईँको होस्, यस्तो बनोस्। कीर्तिश्च नारायणे, कीर्ति चाहिँ नारायण भगवानको जस्तो होस्, श्रीहरिको जस्तो होस् भनेर यसरी बताइएको छ भने, अनि स्त्रीलाई टीका लगाउँदाखेरि, केटीलाई टीका लगाउँदाखेरि भन्ने मन्त्र रहेको छ जयन्ती मङ्गला काली। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने पुरुषलाई चाहिँ तिमी यस्तो हुनु यस्तो हुनु भनेर आशीर्वाद दिएको छ भने स्त्रीलाई चाहिँ तपाईँ साक्षात देवी हुनुहुन्छ, तपाईँलाई मेरो नमस्कार छ भनेर बताइएको छ। यो नामहरू हुन् देवीका नामहरू, जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा भनेको पार्वती, शिवजीको श्रीमती शिवा, धात्री, स्वाहा, स्वधा, स्वाहा स्वाहा गरेर अग्निको श्रीमती भनेर बताइन्छ भने स्वधा तस्मै सदा नमः तस्मै सदा नमः भनेर हामीले पिण्ड लडाउँछौँ नि, त्यो चाहिँ पितृका पत्नी भनेर यसरी बताइन्छ भने यिनलाई नमस्कार छ यसरी बताइन्छ। महिलालाई चाहिँ नमस्कार छ, तपाईँ साक्षात देवी हुनुहुन्छ भनेर बताइन्छ। जयत्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। तपाईँको जय होस्, तपाईँकोले मलाई जय गरिदिनुहोस्, तपाईँलाई मेरो नमस्कार छ भनेर यसरी स्त्रीलाई टीका लगाउँदा चाहिँ तपाईँलाई मेरो नमस्कार छ भनिन्छ। साक्षात देवीको स्वरूप मानिन्छ स्त्रीलाई, केटी मान्छेलाई। र सँगसँगै सबैलाई टीका लगाउँदा चाहिँ के भनिन्छ भने ब्रह्मा करोतु दीर्घायु, ब्रह्माले तपाईँको दीर्घ जीवन दिनुहोस्। विष्णु करोतु सम्पदा, विष्णु भगवानले सम्पद, श्री सम्पद यसरी दिनुहोस्। हरो हरोतु पापानी, शिवजीले तपाईँको पाप सबै नष्ट गर्नुहोस्। गात्रम रक्षतु चण्डिका, तपाईँको शरीर गात्रलाई चाहिँ चण्डिका देवीले रक्षा गर्नुहोस्। यसरी कति धेरै अर्थ लुकेको छ। यो अर्थ लुकेको मन्त्रलाई बुझेर भन्नुभयो भने अझै धेरै राम्रो हुन्छ। हामीले अघिल्लो भिडियोमा यो मन्त्रहरू यसरी पढ्नुहोला, यसरी पढ्दा राम्रो हुन्छ, यदि तपाईँलाई आउँदैन भने यही मन्त्रलाई श्रवण गर्दा पनि हुन्छ, प्ले गर्दा पनि हुन्छ भनेर राखेका थियौँ भने यो अर्थ रहेको छ। हाम्रा कुराहरू कस्तो लाग्छन् तपाईँलाई? हाम्रा कुराहरू ठिक लाग्छन्, राम्रो लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हामीलाई कुनै सल्लाह सुझाव छ भने कमेन्ट लेख्न सक्नुहुन्छ। विभिन्न किसिमका मन्त्रहरू रहन्छन्। तपाईँले दशैंमा मन्त्र भन्न आउँदैन भने यसैलाई सुनेर प्ले गर्न पनि सक्नुहुन्छ। अनि अन्य मन्त्रहरू रहन्छन्। सानो विद्यार्थीहरूलाई लगाउँदाखेरि विद्यासु शास्त्रेषु विवेक दीपे स्वादेषु वाक्येषु सकात धनिया ममत्व गर्देदि मोहन्धकारे विभ्रामयत्येत तथैव विश्वम। रोगी, कमजोरी अथवा शारीरिक मानसिक रोग भएको मान्छेलाई रोगान शेषान अपहं चतुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वामाश्रितानां नैपन्नराणां त्वामाश्रिताया श्रयतां प्रयन्ति। यी स्तोत्रहरू पनि तपाईँले सुन्दै आउनुभएको यो कुरा पनि हामीले राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा कुराहरू तपाईँले छिटै प्राप्त गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।